सर्वोच्च अदालतले भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमालेलाई दान दिएको जग्गामा संरचना नबनाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। जग्गाको स्वामित्व हस्तान्तरण लगायतका कुनै कार्य नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको हो। सोमबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले तत्कालका लागि एमालेको नाममा हकभोगको अधिकार लगायतका काम रोक्न भनेको छ। सर्वोच्चले एमाले अध्यक्ष केपी शर्मा ओली मुलुकको कार्यकारी पदमा समेत रहेकाले सत्तामा रहेको दललाई फाइदा हुने, पारदर्शिता नहुने, निर्वाचन लगायतका प्रक्रियाहरू प्रभावित हुन सक्ने देखिएको भन्दै अल्पकालीन अन्तरिम आदेश दिएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 38 को उपदफा 5 मा आर्थिक सहयोग प्रदान गर्दा दलबाट कुनै आर्थिक वा व्यक्तिगत लाभ लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा हुने गरी दलले सहयोग प्राप्त गर्न नहुने व्यवस्था छ। त्यसलाई पनि इजलासले आदेशमा उल्लेख गरेको छ। भाटभटेनीका सञ्चालक गुरुङले किर्तिपुर स्थित मैत्रीनगरको 10 रोपनी 14 आना जग्गामा भवन निर्माणका लागि एमालेलाई दिएका थिए। एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओली र गुरुङले संयुक्त रूपमा भवन शिलान्यास गरेका थिए। यस विरुद्ध अधिवक्ता ज्ञानबहादुर बस्नेत लगायतले कार्तिक 7 गते सर्वोच्चमा रिट दायर गरेका थिए। उनले हकभोग हस्तान्तरण नहुने गरी अन्तरिम आदेश माग गरेका थिए। यसमा सर्वोच्चले अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्न कार्तिक 26 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। यससँगै इजलासले कारण देखाउ आदेश पनि दिएको छ। सर्वोच्चले यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, आदेश जारी हुनु नपर्ने भए सोको आधार कारण प्रमाणसहित जवाफ पेश गर्न भनेको छ। जवाफ पेश गर्न 15 दिनको समय दिइएको छ। गुरुङ बालुवाटारको ललिता निवासको सरकारी जग्गा अपचलनमा विशेष अदालतद्वारा दोषी ठहर भएका व्यक्ति हुन्। यो मुद्दामा गुरुङ लगायतले सर्वोच्चमा पुनरावेदन दिएका छन्, जुन विचाराधीन छ। साथै ललिता निवास प्रकरणमा जिल्ला अदालतमा सरकारी लिखत कृत्य मुद्दामा उनी धरौटीमा छुटेका हुन्। यो मुद्दा समेत फैसला हुन बाँकी छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारीको विषयमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमालेका सांसद ऋषिकेश पोखरेललाई पनि तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग आग्रह गरेका छन्। सहकारी छानबिन संसदीय समितिले काङ्ग्रेसका उपसभापति गुरुङ र एमाले सांसद पोखरेल पनि सहकारी ठगी प्रकरणमा संलग्न रहेको देखाएकाले सरकारले उनीहरूमाथि पनि तत्काल छानबिन गरी दोषी देखिए कारबाहीको दायरामा ल्याउनु पर्ने महामन्त्री थापाको भनाइ छ। उनले गलत काम गर्ने सबैलाई छानबिन र न्यायको कटघरामा ल्याउनै पर्ने बताए। यो देशमा केही स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनैतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली मानिस होस् वा 5 पटक प्रधानमन्त्री भएको मानिस होस्, अहिले भइरहेका प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मानिस होस्, जोसुकै होस्, कानुनभन्दा माथि कोही छैन। न्यायको कटघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ, थापाले भने। उनले सरकारले आम नागरिकको विश्वसनीयता जगाउन पनि ठगीमा संलग्न जो कोही पनि अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने कामलाई ढिलाइ गर्न नहुने बताएका छन्। काठमाडौँबाट भारतको दिल्ली उड्न लागेको एयर इन्डियाको जहाजमा बम रहेको भन्ने सूचना भ्रामक रहेको खुलेको छ। नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले एयर इन्डियाको 215 नम्बरको जहाजमा बम राखिएको भ्रामक सूचना भएको बताए। सोमबार उक्त जहाज काठमाडौँमा अवतरण भएपछि भारतबाट जहाजमा बम राखिएको सूचना आएको थियो। दिल्ली उडान गर्न यात्रुहरू चढाइसकेपछि एयर इन्डियाको सेक्युरिटी म्यानेजरलाई इन्डियाबाट अपरेसन कन्ट्रोल एन्ड कमान्ड सेन्टरबाट बम छ भन्ने कल आएको थियो। त्यतिन्जेल 169 मध्ये 40 जना यात्रु चढिसकेका थिए। उक्त सूचना आएसँगै सबैलाई ओह्रालेर नेपाली सेना र नेपाल प्रहरीको टोलीले बमको खोजी गर्न थालेको थियो, तर केही पनि नभेटिएको जनाइएको छ। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा अहिलेको सरकार प्रष्ट रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले सरकार भ्रष्टाचार निवारण, नियन्त्रण, भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा प्रष्ट रहेको भन्दै त्यसलाई कार्यान्वयन गर्न भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल गर्न कानुन र विधेयकहरू प्रस्तुत भएको धारणा राखे। प्रस्तुत विधेयक चाँडोभन्दा चाँडो समितिबाट टुङ्गो लगाएर आउने अधिवेशनमा यसलाई पूर्णता दिने कुरामा समितिले काम गरिदियोस् भन्ने सरकारको तर्फबाट आग्रह छ। गृहमन्त्री लेखकले भने यी विधेयक प्राथमिकतामा छन्, तुरन्त पारित गरेर कानुन बनाउनुपर्छ। उनले आउँदो संसद अधिवेशनबाट पूर्ण रूपले पारित गरेर कार्यान्वयन गर्न र प्रचलनमा ल्याउन समितिले टुङ्गोमा पुर्याउन सङ्घीय संसदको अधिवेशनमा प्रस्तुत गर्न आग्रह समेत गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण सम्बन्धी ऐनलाई समसामयिक रूपले परिमार्जन र संशोधन गर्न विधेयकहरू प्रस्तुत गरिएका छन्। उनले भने जुन सम्मानित समितिमा विचाराधीन रहेको अवस्था छ। यस वर्षको तिहारमा भाइटिकाको साइत बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाइटिका कार्तिक 18 गते आइतबार परेको छ। समितिका अनुसार बिहान 11:37 भाइटिकाका लागि उत्तम साइत छ। कार्तिक 14 गते काग तिहार छ भने कार्तिक 15 गते कुकुर तिहार परेको छ। त्यही दिन साँझ लक्ष्मी पूजा हुनेछ। 16 गते औँसी छ भने 17 गते शनिबार गाई र गोरु तिहार परेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले सभापति रवि लामिछानेलाई थुना बाहिर राखेर अनुसन्धान गर्न सरकारसँग माग गरेकी छिन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सहकारी ठगी र सङ्गठित अपराध कसुरमा पोखरा प्रहरी हिरासतमा रहेका सभापति लामिछानेलाई थुना बाहिरै राखेर अनुसन्धान गर्न माग गरेकी हुन्। सभापति लामिछानेले प्रमाण नष्ट गर्ने र भाग्ने कुनै सम्भावना नरहेकाले थुना बाहिर राखेर अनुसन्धान गर्न सकिने उनले बताइन्। राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायपालिकालाई प्रभावित गर्ने प्रयास गरिरहेको भनेर प्रचार गरिरहेका छन्, त्यो होइन भनेर प्रष्ट रूपमा भन्न चाहन्छु, किनभने 12 लाख नेपालीले पत्याएको देशको चौथो ठूलो पार्टीको सभापतिलाई प्रहरीले पक्राउ गरेर थुनिराख्दा जनता चिन्तित भई भेला भएको कुरालाई मैले प्रस्ट्याउनु पर्दैन। यो कुनै गलत मनसायले गरिएको होइन, जनताको स्वतःस्फूर्त जमातले गरेको कुरा हो, उनले भनिन्। साथै उनले सभापति लामिछानेले कुनै प्रमाण नष्ट गर्ने कुरा नआउने पनि बताइन्। त्यसैले म गृहमन्त्रीज्यूलाई विशेष आग्रह गर्न चाहन्छु, उहाँलाई थुना बाहिर राखेर नै अनुसन्धान गर्ने व्यवस्था गरेर न्याय दिन सकिन्छ कि भनेर सोच्नु हुनलाई विनम्र आग्रह गर्दछु, उनले भनिन्। रासोपा सभापति लामिछानेलाई प्रहरीले गत कार्तिक 2 गते पक्राउ गरेर पोखरा लगेको थियो। नेकपा एमालेका नेता भीम रावलले जनताको बहुदलीय जनवाद, पार्टीको परम्परा र संवैधानिक हक विपरीत नेता कार्यकर्तालाई स्पष्टीकरण सोधिएको भन्दै आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत एमालेको सुदूरपश्चिम प्रदेश कमिटी, अछाम र कैलाली जिल्ला कमिटीका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोधिएको आरोप लगाएका हुन्। एमालेको जबज, परम्परा र संवैधानिक हक विपरीत कुनै बैठक र छलफल बिना पदको दुरुपयोग गर्दै सुदूरपश्चिम प्रदेश कमिटी, अछाम र कैलाली जिल्ला कमिटीका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्क्याउने गलत कार्यको सबै न्यायप्रेमी, इमान्दार र सिद्धान्तनिष्ठ व्यक्तिहरूले विरोध र प्रतिवाद गरौँ, उनले लेखेका छन्। पार्टीको सचिवालय बैठकले पार्टीको नीति विपरीत गतिविधि गरेको भन्दै स्पष्टीकरण सोधेको थियो। त्यसविरुद्ध रावलको गृह जिल्लाका एमालेका नेता कार्यकर्ताहरूले प्रदर्शन समेत गरेका थिए। आफ्नो पक्षमा उभिनेप्रति स्पष्टीकरण सोधिएको भन्दै उनले आपत्ति जनाएका हुन्। यसैबीच एमालेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले पार्टीलाई स्पष्टीकरण पत्र बुझाएका छन्। महासचिव शङ्कर पोखरेलले एक साताको समय दिएर पाण्डे र तिमिल्सिनालाई स्पष्टीकरण पत्र पठाएका थिए। व्यापारी मिनबहादुर गुरुङबाट जग्गासहित केन्द्रीय कार्यालय भवन दानमा लिने निर्णयको विरोधमा पाण्डे र तिमिल्सिनाले सार्वजनिक टिप्पणी गरेका थिए। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरिसकेको भवनबारे सार्वजनिक टिप्पणी गरेको भन्दै सचिवालय बैठक राखेरै उनीहरूसँग स्पष्टीकरण सोध्ने निर्णय गरिएको थियो। स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिमिल्सिनाले आफूहरूमाथि कारवाही गरिनुपर्ने आवश्यकता नरहेको जवाफ पठाएका छन्। दान दिने व्यापारीबारे सचिवालय बैठकमा जानकारी नदिएको भनेर पार्टीकै पदाधिकारीहरूले मिडियामा बोलेको विषयमाथि मैले टिप्पणी गरेको हुँ। स्पष्टीकरण पत्रको जवाफबारे पाण्डेले भनिन्, मैले बोलेको कुरा मेरो व्यक्तिगत हो, त्यसैले कारवाही गर्न आवश्यक छैन भनेर जवाफ पठाएको छु। तर व्यापारीबाट दानमा कार्यालय लिन नहुने अडानमा कायमै रहेको उनले बताइन्। सामाजिक सञ्जालमा जे लेखेको हुँ त्यसैलाई व्याख्या गरेको छु, पाण्डेले भनिन्। केन्द्रीय सदस्य तिमिल्सिनाले पनि आफ्नो अभिव्यक्तिले पार्टीलाई अहित नगरेको बताइन्। मैले जे बोलेको हुँ त्यो कुराले पार्टीको मर्यादा घट्दैन बढ्छ, तिमिल्सिनाले भनिन्। एमालेको ओझ बढाउने कुरा गर्दा मलाई कारवाही गर्न आवश्यक छैन। आफ्नो अभिव्यक्तिले पार्टीलाई पारदर्शी र जवाफदेही बनाउन सहयोग पुग्ने तर्क जवाफमा दिएको उनले बताइन्। एमाले पारदर्शी भएन भने यो देश पारदर्शी हुँदैन, त्यसैले जवाफदेही र पारदर्शी बनाउनुपर्छ भनेको हुँ, जवाफबारे उनले भनिन्। देशभरका 27,000 भन्दा बढी डेङ्गु संक्रमित मध्ये आधा बिरामी गण्डकी प्रदेशमा देखा परेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार देशभर डेङ्गु संक्रमितको संख्या 27,153 जनामध्ये गण्डकी प्रदेशमा मात्र 13,698 जना डेङ्गु संक्रमित देखा परेका छन्। देशभर गत माघ यता डेङ्गु पुष्टि हुनेको संख्या 50% बिरामी यही प्रदेशका छन्। यस्तै बागमती प्रदेशका 8,461 जनालाई, कोशीका 1,709 जनालाई, लुम्बिनीका 1,400, सुदूरपश्चिमका 1,118, मधेसमा 460 जनालाई र कर्णालीका 307 जनालाई डेङ्गु संक्रमण भएको छ। यस्तै जिल्लागत रूपमा हेर्दा सबैभन्दा बढी कास्कीमा 7,080 जनालाई डेङ्गु संक्रमण भएको छ। काठमाडौँमा 4,060 जनालाई, तनहुँका 2,179 जनालाई र ललितपुरका 1,060 जनालाई डेङ्गु संक्रमण भएको छ। यस्तै चितवनका 1,057 जनालाई, बागलुङका 951 जनालाई, गोर्खामा 779 जनालाई, भक्तपुरमा 628 जनालाई र कैलालीमा 424 जनालाई डेङ्गु संक्रमण भएको छ। देशभर 77 मध्ये 76 जिल्लामा डेङ्गु संक्रमण भएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशभरका डेङ्गु संक्रमित मध्ये 11 जनाको मृत्यु भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका नयाँ र पुराना गरी 24 सञ्चालक एवं व्यवस्थापक विरुद्ध प्रहरीमा जाहेरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने समेत अनुसन्धानमा तानिन सक्ने मुद्दा जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता भएको हो। स्वर्णलक्ष्मी सहकारीका विरुद्ध पीडितहरूले हालसम्म 1 अर्ब 11 करोड 18 लाख 58 हजार 363 रुपियाँ बिगो दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाले बनाएको छानबिन प्रतिवेदनमा 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपियाँ कुल बिगो ठहर गरेको थियो। जीबी राईको गोर्खा मिडिया प्रणालीमा पनि यस सहकारीबाट नियम विपरीत करोडौँ ऋण प्रवाह भएको थियो। रवि गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएकाले उनी पनि अनुसन्धानमा तानिने प्रहरी स्रोतले बताएको छ। गोर्खा मिडिया नेटवर्कमा प्रवाहित रकमको विवरण बुझ्न अहिले काठमाडौँ प्रहरीको एक टोली पोखरा पुगेको छ। जीबी राई संलग्न रहेका पोखराका अन्य सहकारीहरूसँग अन्तर्सम्बन्ध भएकाले प्रहरी टोली त्यता पठाइएको हो। जाहेरीमा प्रतिवादी बनाएका 24 जनालाई पक्राउ गर्नका निम्ति प्रहरीले गत शुक्रबार मात्रै जिल्ला अदालतमा पक्राउ अनुमतिका निम्ति प्रक्रिया सुरु गरेको छ। 2080 फागुनमा नै उक्त सहकारीबाट नियम विपरीत रकम प्रवाह गरिँदा आफूहरूको बचत हिनामिना भएको भन्दै 645 बचतकर्ताले प्रहरी वृत्त कालीमाटीमा जाहेरी दिन खोजेका थिए। त्यही समयमा लामिछाने दोस्रो पटक गृहमन्त्रीका रूपमा बहाल थिए। बहालवाला गृहमन्त्री समेत घुमाउरो रूपमा जोडिन सक्ने भएकाले प्रहरीले उक्त जाहेरी लिन मानेको थिएन। यही बेला काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्री र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौर जिम्मेवारीबाट हटाइएका थिए। समितिको निष्कर्ष आउनासाथ पूर्व डिआइजी छविलाल बन्जाडे जोशी र लामिछाने पक्राउ परे। त्यसपछि काठमाडौँ प्रहरीले जाहेरी दर्ता गरेको हो। यसैबीच सहारा चितवन बहुद्देशीय सहकारी संस्थाको 37 करोड 65 लाखभन्दा बढी रकम हिनामिनाको अभियोगसहित असोज 9 गतेदेखि जिल्ला अदालत चितवनमा मुद्दा चलिरहेको छ। जीबी राईसहित 17 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। यो मुद्दामा पनि राजसभा सभापति रवि लामिछाने तानिने भएका छन्। गोर्खा मिडियासहित 5 कम्पनीमा सहकारीबाट रकम गएको उक्त संस्थाको वित्तीय अभिलेखमा उल्लेख गरिएको थियो। तर सहकारीको विवरण र गएको रकमको अभिलेख नमिलेपछि सञ्चालक पदाधिकारी समेतमाथि थप अनुसन्धान भइरहेको छ। सो समयमा गोर्खा मिडियामा लामिछाने पदाधिकारी भएका कारण उनलाई पनि अनुसन्धानमा तान्न लागि हो। ती संस्थामा आबद्ध माथिल्लो तहका व्यक्तिहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान थालिएको चितवन प्रहरीले बताएको छ। जिल्ला अदालतमा दायर अभियोग पत्र अनुसार गोर्खा मिडिया प्रालीमा 10,80,18,151 रुपियाँ पैसा गएको सहकारीको अभिलेखमा उल्लेख भए पनि गोर्खा मिडियाको खातामा 3 करोड 50 लाख रुपियाँ मात्र गएको भेटिएको छ। बाँकी 7 करोड 30 लाखभन्दा बढी रकम कहाँ गयो भनेर प्रहरीले खोजिरहेको छ।